प्रस्तुत छ विक्रम सम्वत 2081 साल फाल्गुन 26 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं समोर्मुकुटभूषणं। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्टदेवदेवता कुलपितृ देवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरूले राशिफल श्रवण गर्नु पूर्व पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ कुन समय अशुभ छ यसको बारेमा हामीले जानकारी दिएका छौँ। अनि पञ्चाङ्ग श्रवणले शास्त्रीय मान्यता अनुसार गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने मत पनि रहेको छ। पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। हजुरहरूले कुन ठाउँबाट राशिफल सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन सक्नुहुनेछ। राम्रो लाग्दैछ भने हजुरहरूले आजसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन, जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने सब्सक्राइब गरिराख्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो पाउनुहुनेछ। हजुरहरूलाई राम्रो लागे भिडियोलाई हजुरहरूले एक सेयर गरिदिन नभुल्नुहोला, लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल फाल्गुन 26 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2025 मार्च 10 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्ला अथवा तिथिमा एकादशी आज बिहानको 9:58, त्यसपछि द्वादशी। नक्षत्रमा तिष्य आज मध्यरात्रिपछि भोलि बिहानको 2:35, त्यस पछाडि अश्लेषा। योगमा शोभना आज बेलुकाको 4:02, त्यस पछाडि अतिगण्ड। करणमा वृष्टि आज दिवा 9:58, त्यसपछि बब। चन्द्रमा कर्कट राशिमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा धाता योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:21, सूर्यास्त बेलुकाको 6:09 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज आमलकी एकादशी व्रत रहेको छ। भद्रा बिहानको 9:58 देखि। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज व्रतबन्ध, गृहारम्भ, नयाँ दोकान खोल्ने साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 7:50 देखि बिहानको 9:18 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:50 देखि मध्याह्नको 12:17 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलिकति थोरै दुध पिए अथवा दुधमा बेसार मिसाएर पिए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:21 देखि बिहानको 7:50 चर्लाभ अमृत बेला अपराह्नको 1:44 देखि बेलुकाको 6:09 शुभ बेला प्रातः 9:18 देखि प्रातः 10:47 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा सूर्य र शनि, चन्द्रमादेखि नवम भावमा मीन राशिमा राहु, शुक्र अनि बुध, चन्द्रमादेखि 11औं भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि 12औं भावमा मिथुन राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले प्रयास गरे अनुरूप पूर्ण लाभ नभए पनि पूर्ण तपाईहरूले आत्तिन पर्ने अवस्था होइन। महत्त्वाकांक्षी योजना फलीभूत गर्नका लागि आज तपाईहरू अलिक कसिनु पर्दछ अथवा तपाईहरूमा केही इच्छा आकांक्षाहरू छन्, केही योजनाहरू बनाउनु भएको छ भनेदेखि ती योजनाहरूलाई लागू गर्नका लागि तपाईहरूले अलिक संयमी पनि बन्नुपर्छ। आज धैर्यवान बन्नै पर्छ। रिस, राग र आवेगमाथि तपाईहरू नियन्त्रण गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। धनागमको सङ्केत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले अलिकति शरीर फुर्तिलो बनाएर अघि बढ्नुपर्छ भन्ने खालको संकेत रहेको छ। परिणाममुखी काममा हजुरहरू लगनशील बन्नुपर्छ भन्ने संकेत देखिएको हो। तपाईहरूले केही चुनौतीहरू आउन सक्छ। चुनौतीका बावजुद नसोचेको काम बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत हजुरहरूका लागि रहनेछ। धैर्यले काम लिने समय तपाईहरूका लागि रहन्छ। आफू धैर्यवान बनेर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीसँग तपाईहरूले सम्बन्ध राम्रो बनाउनुपर्छ भन्ने खालको संकेत देखिन्छ। आफूले सबैलाई समेट्ने प्रयास गर्नु नै राम्रो हुनु हो। मातृधन आदिबाट तपाईहरूलाई लाभ मिल्न सक्नेछ। मातृधन आदिको प्रयोग गरेर काम गर्ने महानुभावहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले विपरीत लिङ्गीसँग घोलमिल हुन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आज सबैसँग आत्मीय भाव कायम राख्नुपर्नेछ। आफूले एक्लै अगाडि बढ्ने होइन कि सबैसँग मिलेर अघि बढ्ने प्रयास गर्नु नै राम्रो हुनेछ। तपाईहरूले घर घडेरी जग्गा जमिनसँग सम्बन्धित कुनै पनि समस्याहरूमा तपाईहरू हुनुहुन्छ भनेदेखि ती समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि खासै आत्तिन पर्दैन। वैदेशिक प्रभाव तपाईहरूमा पनि रहन सक्छ। प्रवास क्षेत्रमा रहेर आफूले विशेष काम गर्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत हो। तपाईहरूले कोही दुखी अथवा गरिब आदिलाई सहयोग गर्नु नै आफ्नो लागि अलिकति राम्रो हुनु हो, यो कुरा नभुल्नुहोला। स्वास्थ्यमा चाहिँ अलिकति गडबड आउन सक्छ। आफू स्वस्थ रहने प्रयासमा तपाईहरू लाग्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। गृहिणी वर्गले आजको दिनमा आफू अलि बढी ज्यादा सक्रिय भएर खट्नुपर्छ भन्ने संकेत देखिन्छ। कम्ती बोल्ने प्रयास गर्नुपर्छ भन्ने संकेत देखिन्छ। तपाईहरू जति पनि बन्द व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। हजुरहरू जति पनि बन्द व्यापारमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले नयाँ कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन। पुरानै काममा भने सक्रिय रहन सके राम्रो हुन्छ। नोकरी क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत हजुरहरूका लागि रहन्छ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्नका लागि आज निकै सङ्घर्ष गर्नुपर्छ। आफूमा केही समस्याहरू आउन सक्छ, तपाईहरूमा केही भुलक्कड बानी रहन सक्छ, केही सरसामग्रीहरू हराउन सक्ने संकेत पनि देखिन्छ। रातो रङको प्रयोग गर्नुहोला। उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु हजुरहरूका लागि राम्रो हुनेछ, अनि मात्र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो, नआत्तिनुहोला। आजको दिनमा तपाईहरूले विशेष सरकारी पद ओहदामा रहने महानुभावहरूले विशेष आफू धैर्यवान बन्नुहोला र प्रेमी प्रेमिकाले एकअर्कालाई बुझ्ने प्रयास गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले उचित काममा सही समयमा अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज कुनै पनि नयाँ कारोबार अथवा तपाईहरूले कुनै पनि नयाँ कार्यक्षेत्रहरूमा सक्रिय हुँदै हुनुहुन्छ भनेदेखि पनि नराम्रो समय होइन। तपाईहरूले साथीभाइ आदिबाट पनि फाइदा लिन सक्नुहुनेछ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आफूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा लाभयुक्त समय मान्न सकिन्छ। साथीभाइ इष्टमित्र आदिबाट तपाईहरूलाई आज केही धन अथवा कुनै पनि तपाईहरूलाई चाहिँ सत उपदेश आदिबाट सहयोग हुन सक्दछ। भन्नुको मतलब तपाईहरू कुनै पनि समस्यामा पर्नु भएको छ भनेदेखि त्यो समस्याबाट बाहिर निकाल्नका लागि केही अरूबाट कसरत हुन सक्नेछ। तपाईहरूले रचनात्मक काममा जुट्ने समय हो। परिश्रमी बन्नुपर्छ। श्रमिक वर्गले लाभ लिन सक्नुहुनेछ। राम्रो उपलब्धि हजुरहरूले हासिल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि रोकिएका कुनै पनि काम धन्दा आदिलाई अगाडि बढाउन चाहनुहुन्छ भनेदेखि पनि नराम्रो समय होइन। तपाईहरू जति पनि कृषि क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बढी ज्यादा चासो दिनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफ्ना काममा परिश्रम गरेर अगाडि बढ्नुहोला। हजुरहरूले कतै लगानी गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि खासै आत्तिन पर्ने खालको समय तपाईहरूका लागि होइन। आजको दिनमा तपाईहरूले नोकरी क्षेत्रमा रहेर आफू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले विधर्मी आदिलाई परास्त गरेर अघि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुनेछ। तपाईहरूले मौकाको फाइदा उठाउन खोज्ने त्यस्ता व्यक्तिहरूबाट अलि दूर रहनु, टाढा रहनु नै राम्रो हुनेछ। साहित्य र मनोरञ्जन आदिका क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि आफूले रुचिका विषयमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले केही अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत देखिन्छ र अवसरले पछ्याउने समय पनि हजुरहरूका लागि रहनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत तपाईहरूका लागि पनि देखिएको हो। स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू तपाईहरूमा छ, तपाईहरूमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू छ भने तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। तपाईहरूले सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि खासै खराब समय होइन। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि पनि नराम्रो समय भनेर भन्न मिल्दैन। आज खेल क्षेत्रमा तपाईहरूको रुचि बन्न सक्दछ अथवा त्यही खेल क्षेत्रमै पहिलेदेखि हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै खराब समय होइन। तपाईहरूले वैदेशिक क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ। जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूले हरियो रङको प्रयोग गर्नुहोला अनि अझ तपाईहरूका चाहिँ विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन्छ। प्रेमी प्रेमिकालाई राम्रो छ। शुभ अङ्क आज 3 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेव श्री गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा आफ्नो मेहनतको फल हजुरहरूले प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। पछिसम्म काम लाग्ने कुनै पनि वस्तुको खरिदमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्दछ भन्ने खालको संकेत देखिएको हो। आज तपाईहरूले कुनै पनि विवादमा परिरहनु राम्रो हुँदैन। झै झगडा आदिबाट दूर रहनु राम्रो हुनेछ। हुन त आज तपाईहरूले बोलेका कुराहरू पुरा हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। विलासिताका क्षेत्रमा हजुरहरूको धन खर्च हुन सक्ने संकेत पनि देखिएको छ। तपाईहरूमा कामको दायित्व क्रमशः बढ्दै जान्छ भन्ने खालको संकेत पनि देखिएको हो। छर छिमेकी इष्ट मित्र आदिबाट हजुरहरूलाई केही साथ सहयोग र सपोर्ट मिल्न सक्दछ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूमा केही जिम्मेवारी बढ्न सक्नेछ। पछिसम्म काम लाग्ने कुनै पनि वस्तुको खरिदमा हजुरहरूलाई लाभ मिल्न सक्दछ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा तपाईहरूले गरिआएका कामबाट लाभ मिल्नेछ।
तर आज तपाईहरुले नयाँ कुनै पनि कार्यक्षेत्रमा हात लगाउनु राम्रो हुँदैन। भन्नुको मतलब आजसम्म नगरेका ती नयाँ काममा हात लगाउँदाखेरि चाहिँ अलि अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरुमा आइदिन सक्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले गीत संगीत आदिमा लाग्ने महानुभावहरूले रमाउन सक्ने खालको समय रहेको छ। आम्दानीका स्रोतहरू फराकिलो बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज धेरै ठुलो रकम प्रयोग गरेर नयाँ चिजवस्तुहरू किन्नु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। विलासिताका क्षेत्रमा धन खर्च हुन सक्ने संकेत तपाईहरुका लागि रहेको छ। तपाईहरुमा कामको दायित्व क्रमशः बढ्दै जान्छ भन्ने खालको संकेत देखिएको हो। छर छिमेकी इष्ट मित्र आदिसँग घोलमिल भएर हजुरहरूले कार्य गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आजको दिनमा आर्थिक अवस्थालाई विशेष सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले सबैसँग मिलेर काममा अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। वैदिक प्रभाव तपाईहरूमा पर्न सक्दछ अथवा आफ्नो धर्मको प्रभाव तपाईहरूमा पर्न सक्दछ भन्ने खालको सम्भावना रहन्छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। आज सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय रहनु भयो भनेदेखि अझ तपाईहरूलाई राम्रो हुन सक्नेछ। दक्षिण दिशातिर फर्किएर स्व अध्ययनमा विशेष जोड दिनु नै हजुरहरू सफल बन्नु हो। आज तपाईहरूले कर, कुटुम्ब, नाता गोता आदिसँगको सम्बन्धलाई पनि राम्रो बनाउन सक्नुहुनेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिकाहरू हुनुहुन्छ, तपाईहरू बीचमा पनि केही सम्बन्धमा सुधार आउन सक्ने संकेत देखिन्छ। हजुरहरू गृहिणी वर्गका लागि नराम्रो समय होइन। स्वास्थ्यमा देखा परेका केही समस्याहरूमा सुधारको संकेत देखिएको छ। आज राजनीतिक प्रभाव पनि तपाईहरूमा रहन्छ भने सामाजिक क्षेत्रमा पनि तपाईहरूको वर्चस्व स्थापना हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 60।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा नयाँ प्रवृत्तिको प्रयोग मार्फत तपाईहरूले काममा अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफूले गर्नै पर्ने काममा हडबड नगरिकन सक्रिय रहनु भयो भनेदेखि लाभ मिल्न सक्नेछ। आज हाँसखेल र मनोरञ्जन पूर्ण समय पनि हजुरहरूका लागि हो भनेर भन्न मिल्छ। तपाईहरूले पारिवारिक साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूबाट जो व्यक्तिहरू टाढिएका थिए तिनै व्यक्तिहरू नजिक हुन सक्दछन् भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आफ्नो क्षेत्रमा विशेष खट्ने प्रयासमा लाग्नु पर्दछ। पारिवारिक सुख तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। घर, परिवार, नाता गोता आदिबाट साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूले उन्नति प्रगतिका केही खबरहरू सुन्न सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। प्रतियोगितात्मक क्रियाकलापमा हजुरहरू विजयी हुन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले आफ्ना विभिन्न कार्यक्षेत्रहरूमा सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नु राम्रो हुनेछ। हजुरहरू जब जब प्रयासरत रहनुहुन्छ तब तब सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज आर्थिक अवस्थालाई राम्रो बनाउनका लागि हजुरहरू अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। पहिलेदेखि नउठेका कुनै पनि रकमहरूलाई हजुरहरूले उठाउने प्रयास गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। समाज सेवामा जनतासँगै बसेर रहेर काम गर्दा हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले आफूले नोकरीमा कतै सरुवा बढुवा आदिका लागि सक्रिय हुनुहुन्छ भनेदेखि पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत रहन्छ। माया प्रेममा एक अर्कालाई विश्वास गर्दै हजुरहरू अघि बढ्न सक्नुहुनेछ। हजुरहरूमा कन्फिडेन्ट पावर बन्न सक्दछ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूले पहिलेदेखि नउठेका रकमहरूलाई उठाउन सक्नुहुन्छ अथवा ती फँसेका डुबेका धनहरूलाई उठाउने प्रयासमा तपाईहरू लाग्नु राम्रो हुनेछ। आजको दिनमा हल्का रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुहुन्छ भनेदेखि राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा आर्थिक अवस्थालाई राम्रो बनाउनका लागि तपाईहरू सक्रिय भएर लागि पर्नु पर्दछ भन्ने खालको संकेत पनि देखिन्छ। आज बन्द व्यापार पेसा व्यवसाय आदिमा आफू सक्रिय भइरहँदाखेरि लाभयुक्त समय तपाईहरूका लागि देखिन्छ। वैदिक कुनै पनि आफ्ना कार्यक्षेत्रहरू जस्तै तपाईहरू धार्मिक क्षेत्रमा हुनुहुन्छ भने त्यस क्षेत्रबाट पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरूले जस्तै नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले सबैसँग घुलमिल भएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूमा राजनैतिक प्रभाव कतै पर्न सक्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। सामाजिक क्षेत्रमा तपाईहरूको वर्चस्व रहन सक्दछ भन्ने खालको संकेत पनि देखिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफ्नो स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। रातो रङको प्रयोग गरे छात्र छात्रा विद्यार्थी वर्गलाई पनि अझ राम्रो हुन सक्दछ। हजुरहरूले अध्ययनबाट विशेष लाभ लिन सक्नुहुन्छ। आफूले चाहिँ अलि ज्ञान प्राप्तिका लागि जोड पनि दिनुपर्दछ भन्ने खालको संकेत देखिन्छ। नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65%।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। हजुरहरू अलि बढी ज्यादा व्यस्त रहने प्रयास गर्नुपर्दछ भन्ने खालको संकेत देखिन्छ। आफूले हाँके ताकेका काम धन्दा आदिमा तपाईहरू सक्रिय रहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। शरीरमा स्फूर्ति र उमङ्गको तपाईहरूमा पूर्ण कमी हुन सक्ने खालको समय चाहिँ होइन, तर अरू दिन जस्तो अलिकति जोसिलो पनि बन्न सकिँदैन। भन्नुको मतलब तपाईहरूमा ऊर्जा मध्यम रहन सक्नेछ। तपाईहरूले सवारी साधन आदि चलाउँदा, गाडी हाँक्दा, बाटो काट्दा निकै होस पुर्याउनु पर्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्नु पर्दछ, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा आर्थिक सङ्कटले मन घरिघरि अशान्त रहन सक्छ, घरिघरि आफू छटपटाहट बन्न सकिन्छ अथवा तपाईहरूमा छटपटी व्याप्त रहन सक्दछ भन्ने खालको संकेत पनि रहन्छ। सवारी आज तपाईहरूले चलाउँदै हुनुहुन्छ, जस्तै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने निकै होस पुर्याउनु पर्ने खालको समय पनि हो भनेदेखि तपाईहरूसँग आफूसँग भएको सरसामान आदिको प्रयोगमा निकै सचेत रहनुहोला। कतै सरसामानहरू हराउन सक्ने, चोरी हुन सक्ने यस्तो प्रकारको समय पनि रहेको छ भनेदेखि नियमित खर्चमा समेत तपाईहरूले कन्ट्रोल गर्नुपर्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले उपलब्धि प्राप्तिका लागि निकै सङ्घर्ष चाहिँ गर्नुपर्ने देखिन्छ। नयाँ काममा भन्दा पनि पुराना काममा तपाईहरू सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले सही ठाउँमा आर्थिक लगानी गरेर अगाडि बढ्ने प्रयासमा लाग्नु राम्रो हुनेछ। उपलब्धिमूलक कुनै पनि काममा हजुरहरू सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। हाँके ताकेका काम धन्दा आदिमा आफू ज्यादा सक्रिय भएर अघि बढ्न तपाईहरूले प्रयास गर्नुपर्नेछ। तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो चाहिँ समय होइन, तर तपाईहरू त्यहाँ पनि अलि निराश रहनुपर्ने अवस्था चाहिँ आउन सक्नेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा हजुरहरूले अलि बढी ज्यादा ध्यान दिन पर्दछ। त्यसै क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा पनि केही अशुभ सङ्केतहरू देखिएको छ। तपाईहरूले बन्द व्यापार आदिमा सक्रिय भइरहँदा अलिकति काहीँ न काहीँ आफूलाई चित्त बुझ्दो नाफा नभएको महसुस हुनेछ अथवा कतै विवादमा पो पर्न सकिन्छ कि ग्राहकवर्गलाई आफूतिर केन्द्रित गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। आज नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि अलि बढी ज्यादा सचेत र सतर्क रहनु पर्दछ। तपाईहरूले राम्रो होस् भन्न चाहनुहुन्छ, अरूका लागि भलो होस् भनेर चिताउँदा चिताउँदै पनि आफ्नै कुभलो भइदिँदाखेरि अलिकति आफूलाई नराम्रो लाग्न सक्ने संकेत तपाईहरूका लागि देखिन्छ। आज तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, हजुरहरूले अलि बढी ज्यादा आफ्ना कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले एउटै मात्रै कुरालाई सोचेर ज्यादा रुमल्लिरहनु राम्रो हुँदैन, एकहोरो बनिरहनु राम्रो हुँदैन। आज अलिकति हँसिलो खुसिलो फुर्तिलो बन्ने प्रयास चाहिँ तपाईहरूले गर्नै पर्ने हुन्छ। आफू अलि व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरू जति पनि आफू प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरू बीचमा पनि सम्बन्धलाई सुधार गर्ने प्रयासमा लाग्नुपर्नेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा तपाईहरूले आफू खट्दै गर्दाखेरि खुट्टा तान्ने व्यक्तिहरू पछि पछि लाग्न सक्छन् भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। गृहिणी वर्गले अलि बढी ज्यादा आफू व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। पहेँलो रङको प्रयोग गर्दै अघि बढ्नुहोला, अनि मात्र तपाईहरूलाई केही हदसम्म राम्रो होला। उत्तर दिशातिरबाट तपाईहरूले काम कार्यको थालनी गर्ने अथवा विद्यार्थी वर्गले उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिने। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि।
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति हुँदैछ। आजको दिनमा तपाईहरूले आशीर्वाद प्राप्त गर्न सक्ने संकेत देखिन्छ। समाज सेवाका कामबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। माता पिता र अभिभावक वर्गको आशीर्वचन हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। अग्रज महानुभावहरूबाट हजुरहरूले केही साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूका शत्रुहरू पराजित हुन सक्नेछन्। हजुरहरूले आफूले भनेका कुराहरू पुरा गर्नका लागि अलि बढी ज्यादा जोसिलो, हँसिलो, खुसिलो बनेर अघि बढ्नु पर्दछ। आत्मबल र हिम्मत तपाईहरूमा बढ्न सक्दछ भन्ने खालको संकेत देखिन्छ। ठुला बडा आदिका कुनै पनि काम धन्दा आदिमा आफू पनि खर्तिनुपर्ने अवस्था आउन सक्नेछ। पोलदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर लागि पर्नुपर्नेछ। तपाईहरूमा नयाँ ज्ञानको उदय हुन सक्नेछ। बौद्धिक प्रतिस्पर्धामा तपाईहरू अलिकति जोसिलो भनेर लाग्नुपर्नेछ। पशुपालन अथवा कृषि क्षेत्रमा रहिरहँदाखेरि तपाईहरूमा केही अप्ठ्यारा स्थितिहरू, अप्ठ्यारा परिस्थितिहरू आइरहेका छन् भनेदेखि त्यसमा केही सुधारको संकेत तपाईहरूका लागि देखिन्छ। राम्रो नराम्रो जस्तो सुकै काममा पनि अगाडि बढ्नु राम्रो हुँदैन। तपाईहरूका लागि अलि नराम्रो हो। तपाईहरूले नराम्रा व्यक्तिहरू हुन् भने उनीहरूसँगको सङ्गत नगर्नु नै राम्रो हुनेछ। तपाईहरूले आफूले इच्छा आकांक्षाहरू पुरा गर्नुपर्दछ भन्ने खालको संकेत देखिएको हो। आफूले खर्च गर्नुपर्ने ठाउँमा खर्च गरेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। तपाईहरूले आफूले आत्मीय मित्रसँग नजिक भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भनेदेखि राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको हो। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। व्यापारिक लगानीका लागि आफूले गरेको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। कुनै पनि ठाउँमा आफूले कुतर्क गर्नुभन्दा पनि सुतर्क गर्नतिर लाग्नुभयो भनेदेखि हजुरहरूको सम्मानमा वृद्धि हुनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गर्ने प्रयास गर्नुभयो भनेदेखि राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले दाजुभाइ आदिसँगको सम्बन्धलाई पनि राम्रो बनाउने प्रयास गर्नुपर्दछ। सामान्यतया मनमा लागेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले आज आत्मीय मित्रसँग नजिक हुने प्रयासमा लाग्नुपर्दछ भन्ने खालको संकेत देखिएको छ। हजुरहरूले सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि पनि राम्रो हुनेछ भने छात्र छात्रा विद्यार्थी वर्गले पनि आफूले सेतो सेतो रङको प्रयोग गर्दै अघि बढ्नुहुन्छ भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूले पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा विद्यार्थीवर्ग लाग्नुहुन्छ भने अझ तपाईहरूमा उत्कृष्ट नतिजा आउन सक्ने संकेत देखिन्छ। तपाईहरूले आज अलि धैर्यवान बन्नुपर्दछ भने नियम र अनुशासनको पनि पालन गर्नुपर्नेछ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा तपाईहरू सक्रिय भइरहँदाखेरि बीचमा केही चुनौती नआउला भन्ने खालको समय चाहिँ होइन, आउँछ तर आत्तिन हुँदैन। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि आजको दिनमा अलि बढी ज्यादा जोसिलो बनेर अघि बढ्नुपर्ने संकेत देखिन्छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आज आत्तिन हुँदैन। तपाईहरू राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा रहने महानुभावहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा सामाजिक क्षेत्रमा तपाईहरूको वर्चस्व रहन सक्दछ। नोकरीबाट मान सम्मान हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। जग्गा जमिन आदिको कारोबार गर्दा राम्रो प्रतिफल प्राप्त हुन्छ भन्ने संकेत चाहिँ हो। तर अब यसो भन्दै गर्दा आज मात्रै तपाईहरू अघि बढ्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ राम्रै फल मिलिहाल्छ भन्न सकिन्न। तर भोलिदेखि तपाईहरू त्यस काममा अनुभवी हुनुहुन्छ, काममा लागि परिरहनु भएको छ भनेदेखि हजुरहरूका लागि अलिकति केही सहज वातावरण प्राप्त हुन सक्नेछ। पारिवारिक सम्बन्ध समेत सुदृढ बन्न सक्ने संकेत देखिन्छ। अब तपाईहरू अझ घर परिवारका सदस्यहरूसँग घुलमिल भइराख्नु भएको छ, नजिक हुनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत हो। हाकिम वर्ग, मातापिता वा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्ने संकेत देखिन्छ। हजुरहरूले मातृपक्षका समस्यालाई हल गरिदिन सक्नुहुन्छ। विशिष्ट विद्वान व्यक्तिहरूसँग आफूले केही परामर्श गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत हो। दैनिक उद्योग धन्दा बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा हजुरहरू खटिरहँदा केही उन्नति प्रगतिका वातावरणहरू बन्न सक्दछ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूले व्यवसायसँग सम्बद्ध कुनै पनि ठोस परिणाम देखा परेको महसुस गर्नुहुनेछ। आज नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि केही न केही खटेर अगाडि बढ्न सक्नुहुन्छ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्दछ भन्ने खालको संकेत पनि देखिन्छ। कृषि, पशु पालन आदिमा तपाईहरू सक्रिय भइरहँदाखेरि चाहिँ काहीँ बीचबीचमा समस्याहरू उत्पन्न भइदिन्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा तपाईहरू जति पनि गृहिणी वर्गहरू हुनुहुन्छ हजुरहरूमा केही न केही समस्याहरू थिए भने यसमा पनि सुधार आउन सक्नेछ। तपाईहरूले गृहिणी वर्गले एक अर्का जस्तै घर परिवारका सदस्यहरूसँग मिलेर कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनु धेरै राम्रो हुनेछ। तपाईहरू जति पनि आफू अलि बढी ज्यादा गीत सङ्गीतमा रहने व्यक्ति हुनुहुन्छ, आफ्नो कर्मप्रति तपाईहरू लगनशील हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि नराम्रो समय होइन। हजुरहरूले आफूले गर्नुपर्ने कर्ममा खटेर अघि बढ्नुहोला। दिनले केही साथ दिइरहेको अवस्था छ। तपाईहरूले आज उपलब्धिमूलक रमाइलो यात्रा गर्न सक्ने अथवा यात्रै नभए पनि तपाईहरूलाई त्यस्तो मन लाग्ने अथवा योजना बन्ने यस्तो प्रकारको समय हो। अथवा लामो यात्रा गरेर आएका व्यक्तिहरूसँग भेटघाट हुन सक्ने, परिचय हुन सक्ने, चिनजान हुन सक्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूमा केही न केही जोस जाँगर आदिमा वृद्धि हुन्छ, आत्मबल तपाईहरूमा बढ्नेछ, न्यायिक काममा भएका उल्झनहरू बिस्तारै हराउँदै जान्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूको मन अरूले लोभ्याइदिन सक्दछन् भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले अरूको खोजीमा विशेष जस्तै अरूको ज्ञानको खोजीमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। निलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले आजको दिनमा दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा विद्यार्थीवर्ग अघि बढ्नुहुन्छ भने तपाईहरूमा पनि एक प्रकारको ऊर्जा थपिन्छ र छात्र छात्रा विद्यार्थीवर्गले पनि लाभ लिन सक्ने अथवा शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूले तपाईहरूले लाभ लिन सक्ने यस्तो प्रकारको चाहिँ समय रहेको छ। धैर्यवान बन्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। हजुरहरूले आज नसोचेका कुनै पनि कार्यक्षेत्रहरूमा खटेर उपलब्धि हासिल गर्न सक्ने खालको संकेत देखिन्छ। आज परिवारजन आदिले पनि हजुरहरूलाई केही साथ सहयोग दिन सक्दछन् भन्ने खालको संकेत देखिन्छ। एउटै कामबाट दोहोरो लाभ मिल्न सक्दछ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आफूले गरेका कामबाट आफूलाई मात्र होइन अरूलाई धेरैलाई फाइदा पुग्न सक्दछ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। तपाईहरुले सानातिना प्रयत्नहरू गरिरहनुपर्छ। सानो प्रयत्नले पनि ठूलो काम सम्पादन हुन सक्दछ भन्ने खालको संकेत हजुरहरूका लागि देखिन्छ। विगतको श्रमबाट राम्रो फाइदा तपाईहरुले उठाउन सक्नुहुन्छ। विगतको श्रमबाट राम्रो लाभ तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। रमाइलो यात्राको अवसर तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज अतिथिका रूपमा तपाईहरु सम्मानित हुन सक्ने खालको संकेत हो। अतिथिका रूपमा मान सम्मान हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा जति तपाईहरु धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले तारिफ योग्य कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईहरु लागि परिरहनु भएको छ भनेदेखि तपाईहरुलाई खासै खराब समय भनेर भन्न मिल्दैन। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। तपाईहरुले अनुसन्धानमूलक कुनै पनि काममा सक्रिय भइरहँदा राम्रो हुन्छ। लामो समयदेखि पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अघि बन्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि हजुरहरू सफल बन्न सक्ने खालको संकेत हो। तपाईहरुले धार्मिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा विशेष ध्यान केन्द्रित गरेर अघि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। दाजुभाइ आफन्त आदिबाट सर सहयोग तपाईहरुले प्राप्त गर्न सक्ने खालको संकेत हो भने तपाईहरुका असजिला कामहरू विशेष सजिलो तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। तपाईहरुका विभिन्न समस्याहरूलाई सहजै हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरु माया प्रेममा केही सामिप्यता बढाएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरुले पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष मात्रामा लाभ लिन सक्ने खालको संकेत देखिन्छ भनेदेखि आजको दिनमा नोकरी गर्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुले अरूले आफ्ना लागि काममा सघाउलान् भनेर धेरै ठुलो आशा गर्नुभन्दा पनि मैले चाहिँ काम गर्न सकौँला कि नसकौँला भन्ने कुरामा ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज नोकरी क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफूले कुनै पनि कार्यक्षेत्रमा हानथाप गर्ने होइन कि आफू स्वतन्त्र तरिकाले काममा खट्ने प्रयासमा तपाईहरु लाग्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। यो कुरामा तपाईहरुले विशेष ध्यान दिनुहोला। आजको दिनमा तपाईहरु विद्यार्थीवर्गले लाभ लिन सक्ने खालको संकेत चाहिँ देखिएको छ। आज विद्यार्थीवर्गले हलुका पहेँलो रङको प्रयोग गर्न सक्नुहुनेछ अनि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिँदा अझ तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुले आफूले अलि बढी ज्यादा जान्ने प्रयास गर्नुहोला। आजको दिनमा तपाईहरु गृहिणी वर्गका लागि लाभयुक्त समय हो भनेर भन्न मिल्छ। तपाईहरुले स्वास्थ्यका हिसाबले पनि नराम्रो समय भनेर भन्न मिल्दैन, अलिकति एनर्जी प्राप्त हुन सक्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्ट देव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज सोमबार पनि रहेको छ। आज आठौं भावमा चन्द्रमा भए पनि आकस्मिक लाभ तपाईहरुलाई मिल्न सक्ने संकेत देखिन्छ। त्यसै कारणले गर्दा आफूले अलि धैर्यवान चाहिँ बन्नुहोला। संकट मोचनको समय हो, संकट नै नपर्ने भन्ने खालको समय चाहिँ होइन, तर संकट पनि नाश हुँदै जान्छ भन्ने खालको संकेत तपाईहरुका लागि रहनेछ। आजको दिनमा हजुरहरूले आफूले गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज आफूले बोलेका कुराहरू तपाईहरुले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नुहुन्छ भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरुले चाहिँ आफूबाट जो व्यक्तिहरू विचलित भइरहेका थिए, तपाईहरुबाट जो व्यक्तिहरू टाढा भइरहेका थिए, ती व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। कडा मेहनत चाहिँ हजुरहरूले गर्नुपर्छ र कडा मेहनतको फल हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा दीर्घकालिक योजना हजुरहरूले चाहिँ पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आफूले योजनाबद्ध तरिकाले काममा अगाडि बढ्नु नै तपाईहरु सफल बन्नु हो। आज तपाईहरु जति पनि मेहनती व्यक्तिहरू हुनुहुन्छ, कडा मेहनत गर्ने व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ अलिकति सावधान भएर पनि अगाडि बढ्नुपर्छ। अरू कसैले आफूलाई तल पार्छ कि अथवा तल झार्ने काम गर्छ कि, यस्ता कुराहरूमा ध्यान दिएर अघि बढ्नुपर्छ। तपाईहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूमा केही समस्याहरू आइरहेको छ भनेदेखि यसलाई तपाईहरूले चाहिँ राम्रो सफल बनाएर अघि बढ्नु पर्दछ भन्ने खालको संकेत पनि देखिएको हो। रोग, ऋण र शत्रु आदिको सामना गर्नुपर्ने अवस्था तपाईहरूका लागि रहनेछ। हुन त तपाईहरूमा चाहिँ यस्ता केही समस्याहरू आइहाले तापनि समस्याको हल चाहिँ हुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको हो। हजुरहरूमा केही वैदेशिक प्रभाव पनि पर्न सक्दछ भन्ने खालको संकेत देखिन्छ। पहिलेदेखि आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनु पर्दछ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको हो। आजको दिनमा आफूले पूर्ण हेपाइमा पर्नुपर्ने खालको संकेत चाहिँ तपाईहरुका लागि होइन। आज अरूको हेपाइमा आफू नपरिकन स्वतन्त्र भएर काममा अगाडि बढ्ने प्रयास गर्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। भौतिक सम्पत्ति आदिको प्रयोग गर्न सक्नुहुनेछ। भौतिक सम्पत्ति आदि तपाईहरुले जोड्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै आफूले शत्रुहरूबाट अलि बचेर पनि अघि बढ्नु पर्दछ। शत्रुले तपाईहरुलाई काममा कहिलेकाहीँ दखल पनि पुर्याइदिन सक्छन् कि भन्ने यस्तो प्रकारको सम्भावना बोकेको दिन पनि तपाईहरुका लागि रहनेछ। तपाईहरुले विशेष रूपमा आफूबाट टाढा भएका आफन्त, इष्ट मित्र आदिका समस्यालाई हल गर्नुपर्दछ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरुले घर परिवारका सदस्य आदिसँग मिलेर काममा अगाडि बढ्नु पर्दछ भन्ने खालको संकेत पनि हो। विद्यार्थी वर्गलाई नराम्रो समय होइन। आज ध्वासे रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरु सक्रिय हुनुहुन्छ भनेदेखि तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। गृहिणी वर्गले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरुमा राजनीतिक प्रभाव बढ्न सक्नेछ। तपाईहरुले चाहिँ सामाजिक क्षेत्रबाट पनि वर्चस्व स्थापना गर्न सक्नुहुनेछ भने माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा घरायसी कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनेहरूका लागि पनि राम्रो समय हो, नआत्तिनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्ट देव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले आफ्नो बलबुतामा काममा अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। धार्मिक, सामाजिक र शुभ मांगलिक कर्ममा हजुरहरू सहभागी बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले शुभ काममा सक्रिय भइरहँदाखेरि लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको संकेत पनि देखिन्छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्न सक्ने संकेत छ। अथवा तपाईहरूले अलिक कम्ती बोल्ने प्रयास गर्नुपर्दछ अनि राम्रो हुन्छ भन्ने खालको समय हो। आम्दानीका केही स्रोतहरू हजुरहरूले फेला पार्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आम्दानीका क्षेत्रमा अलि बढी ज्यादा सक्रिय भएर अघि बढ्नु पर्दछ भन्ने खालको समय हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। आतिथ्यपूर्ण मान सम्मान र मिठो भोजन प्राप्तिको संकेत तपाईहरूका लागि रहनेछ। तपाईहरूले आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने खासै खराब समय भनेर भन्न मिल्दैन। कतै राम रमाइलोमा तपाईहरूले धन खर्च गर्न सक्ने संकेत पनि देखिएको छ। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि हो भने आज तपाईहरूले आर्थिक स्थितिमा भइरहेको गिरावटलाई सुधार गर्नका लागि व्यापारी वर्गले पनि अलि बढी ज्यादा कसिनु पर्दछ आफ्ना काम धन्दा आदिमा भन्ने खालको समय हो। र नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि आफ्नो क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। हजुरहरूले पनि नोकरी क्षेत्रमा रहने महानुभावहरूले आफूले कर्मचारी वर्ग आदिलाई विशेष आफूतिर केन्द्रित गर्न सक्ने खालको समय हो भने अरूलाई खटाएर पनि आफूले लाभ लिन सक्नुहुन्छ, आफूले फाइदा लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। कृषि, पशु, धन आदिको उपयोग गर्दा विशेष तपाईहरूलाई लाभ मिल्न सक्दछ भन्ने खालको समय पनि हो भने त्यसै क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूका लागि नराम्रो समय होइन। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले पनि घरायसी काम धन्दा आदिमा खटिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। हजुरहरूले आजको दिनमा घर परिवार, आफन्त, नाता गोता, इष्टमित्र आदिका समस्यालाई पनि हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको संकेत देखिएको हो। तपाईहरूको मन अरूतिरै लोभिन पनि सक्छ, जस्तै विपरीत लिङ्गीबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। सुन्तले रङको प्रयोग गरे अझ तपाईहरूलाई राम्रो हुन्छ। पश्चिम दिशातिरबाट स्व अध्ययनमा तपाईहरू अघि बढ्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिनुहुन्छ भनेदेखि हजुरहरूलाई केही राम्रो हुन सक्ने अझ संकेत रहन्छ भनेदेखि तपाईहरूको शरीरमा केही ऊर्जा थपिनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। तपाईहरूले अधिकार प्राप्तिका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने संकेत देखिन्छ। हजुरहरूले गर्नै पर्ने काममा विशेष खटेर अघि बढ्नुहोला। तर्क विवाद आदिमा तपाईहरू पर्न सक्ने खालको संकेत पनि रहनेछ। हुन त तर्क वितर्क आदिमा आफू चाहिँ विशेष अगाडि पनि बढ्न सक्नुहुनेछ र तपाईहरूमा तार्किक क्षमतामा पनि वृद्धि हुन सक्दछ। हरेक ठाउँमा प्रतिस्पर्धामा अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफ्नो स्वास्थ्यमा देखिएका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ राम रमाइलोमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। तपाईहरूले यथायोग्य कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्नेछ। दीर्घकालिक फाइदा पुग्ने कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। अरूले गरे भनेका कुनै पनि काममा अथवा कुनै पनि कुरामा आफूलाई चित्त नबुझ्न सक्ने संकेत तपाईहरूका लागि देखिएको छ। आफै काममा खट्नै पर्ने यस्तो भाव तपाईहरूमा आउन सक्ने खालको समय हो। आज जति आफू संयमी बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूबाट जो व्यक्तिहरू टाढिन खोज्दछन् उनीहरूलाई नै घाटा हुन सक्दछ। त्यसैले आफूले चाहिँ टाढिने प्रयास गर्ने होइन कि आफूले चाहिँ सबैले तपाईहरूले चाहिँ मान्ने व्यक्ति हुनुहुन्छ भने सबैलाई समेटेर अगाडि बढ्ने प्रयास गर्नुभयो भनेदेखि राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। पुराना समस्या आदिलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ र पुराना समस्याबाट छुटकारा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। विवादित विषयहरूबाट निचोड तपाईको पक्षमा आउन सक्छ। कतै मुद्दा मामिला आदिमा तपाईहरू होमिराख्नु भएको छ भनेदेखि त्यहाँ चाहिँ अलिकति तपाईहरूले अरूको सहारा लिनुपर्दछ। आफ्नै मात्रै हिसाबले अगाडि बढ्दा चाहिँ आफूलाई अप्ठ्यारो पर्न सक्दछ। अरूको सहारा लिनुभयो भनेदेखि हजुरहरूलाई फाइदा हुन सक्दछ भन्ने खालको संकेत हो। तपाईहरूले राम रमाइलोमा विशेष ध्यान दिन सक्ने खालको समय पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। हुन त हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले सामान्यतया लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आज आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूमा केही न केही कृषि अथवा पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूमा काम गर्ने जोस जागरमा वृद्धि हुन सक्दछ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले आज अलि रिस रागलाई पनि कन्ट्रोल गर्न सक्नुहुनेछ र रिस रागलाई कन्ट्रोल गरे अनुरूप हजुरहरूलाई राम्रो पनि हुन सक्दछ। सबैले तपाईहरूलाई साथ दिन सक्दछन् भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरू जति पनि अरूको उद्धारार्थ खट्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। स्वास्थ्यका दृष्टिकोणले आजको समय नराम्रो हो भनेर भन्न मिल्दैन। छात्र छात्रा विद्यार्थी वर्गमा केही भइरहेका समस्या आदिलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जस्तै विद्यार्थी वर्गले निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुहुन्छ भने हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। हजुरहरूले दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत पनि देखिन्छ। घरायसी काम धन्दा आदिबाट पनि लाभ मिल्न सक्दछ भने प्रेमी प्रेमिकालाई नराम्रो समय होइन, मामूली पक्षबाट लाभ मिल्न सक्दछ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ निलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव भगवान विष्णु। कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज व्यावसायिक क्षेत्रबाट विशेष फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। सन्तति वर्ग आदिबाट तपाईहरूलाई काममा केही साथ सहयोग प्राप्त हुन सक्दछ भन्ने खालको संकेत पनि देखिएको हो। दाजुभाइ इष्टमित्र आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहनु पर्दछ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा नै विशेष खटेर अगाडि बढ्ने र अगाडि बढेर चाहिँ लाभ लिने प्रयासमा लाग्नु भएको छ भनेदेखि राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको हो। हजुरहरूले नआत्तिनुहोला, आफूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरू सफल पनि बन्दै जान सक्नुहुनेछ। तपाईहरूले बौद्धिक क्रियाकलापमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। बलभन्दा पनि ज्यादा बुद्धिको प्रयोग गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा घरायसी प्रयोजनका कुनै पनि काम धन्दा आदिमा तपाईहरू ज्यादा सक्रिय रहनु पर्दछ भन्ने खालको संकेत देखिएको छ। आज सबैको सहयोग र समर्थन पाइने हुनाले हजुरहरूलाई राम्रो पनि हुन सक्दछ भन्ने खालको समय पनि हो भने तपाईहरूले मन प्रसन्न बनाएर अगाडि बढ्नुहोला। तपाईहरूले सामाजिक काममा विशेष अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ, सोचेको काममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूमा माया प्रेममा केही सामिप्यता पनि बन्न सक्दछ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले परिवारजनसँग आत्मीयता चाहिँ बढाउन सक्नुहुनेछ। तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने नराम्रो समय होइन, अथवा यात्राका लागि तपाईहरूले केही योजनाहरू बनाउँदै हुनुहुन्छ भने पनि तपाईहरू सफल बन्न सक्नुहुन्छ। यति हो, कार्य सिद्धिको समय भएका कारणले गर्दा आफूले गलत कर्म चाहिँ गर्न हुँदैन, सही कर्म गरेर अगाडि बढ्ने महानुभावहरू सफल बन्न सक्ने संकेत देखिन्छ। हजुरहरू जति पनि कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, व्यवसायमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा छुट्टै प्रकारको एनर्जी आउन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि पनि देखिन्छ। तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा रहेर अरूको उद्धारार्थ खट्ने महानुभावहरूले विशेष लाभ लिन सक्ने र प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि केही दान पुण्यमा सहभागी बन्न सक्ने अथवा यस्तो विचार तपाईहरूमा आउन सक्ने खालको समय हो। अरूको उद्धार गर्न, अरूको हित गर्नका लागि तपाईहरूमा सुविचार आउन सक्ने खालको संकेत चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि देखिएको छ। हजुरहरूमा विभिन्न चाहिँ शरीरमा विकार थियो, स्वास्थ्यमा केही असर थियो भने यसमा केही सुधारको संकेत तपाईहरूमा देखिएको छ। हजुरहरूले आफूले पढ्ने लेख्ने काममा अगाडि बढ्ने जति पनि छात्र छात्रा हुनुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरू विद्यार्थीवर्गले पनि हरियो रङको प्रयोग गर्नुहोला। पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। हुन त आज खानपानको समय पनि तपाईहरूको मिल्न सक्छ, उचित परिकार प्राप्त हुन सक्दछ भन्ने खालको संकेत पनि देखिएको हो। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।